हेलो एभ्रिवान, नमस्ते सेवा। हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि आज म कता आएको छु तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। आज म धेरै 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 दिनपछि, 2 महिनापछि फेरि पनि म मेरो दिदीको फार्ममा आएको छु है। अनि यता चाहिँ यस्तो छ, यहाँ चाहिँ पहिला पुरानो फार्म थियो, अहिले पुरानो फार्म भत्केर यस्तो छ, खोला यत्रो ठुलाएर। अनि भेना चाहिँ आज लोसार हो नि त, अनि लोसार मनाउनु जानुभएको छ। अनि लोसार मनाउनु गएदेखि चाहिँ उहाँले चाहिँ दाना हालिदेऊ है भन्नुभएको छ। अनि म त्यही दाना हाल्न मात्रै आएको। अनि तपाईँहरूलाई पनि यसो मैले पनि सुँगुर थप्नु भएको छ अरे नि त, अनि म पनि हेर्छु, तपाईँहरूलाई पनि यसो देखाउँछु भनेर भिडियो पनि बनाएको है त। ढोका छ, चुक्कुल सुक्कुल लाउनु भएको छ। उहाँको फार्ममा त झिङ्गा बाहेक त, झिङ्गा र मान्छे बाहेक त केही छिर्दैन है साथीहरू। My God. अहिले त अर्काको फार्ममा छिर्नु पनि एकदमै डर लाग्दो छ साथीहरू, किनभने रोग गएको छैन नि त। अनि त्यही भएर धेरै भेनाले पनि छिराएको थिएन उहाँको फार्ममा। आज चाहिँ बाध्यता परेर आएको फार्ममा। त्यही पनि अहिले मेरोमा चाहिँ रोग छैन नि त, त्यसै कारण तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है त कतिको राम्रो छ भनेर। यहाँ चाहिँ कुखुरा खोर बनाउनु आँट्नु भएको छ। अनि यही हो फार्म चाहिँ। तपाईँहरूले पहिला पनि पुरानो भिडियो हेरिरहनु भयो होला, मैले मेरो दिदीको फार्मको टुर भनेर। अनि नि पाठाहरू हेर्नुहोस् न, पहिलाको पाठाहरू यत्र यत्र कति ठुल्ठुला भइसकेको छ, तर सबै मरेर 1 2 3 4 5 6 7वटा मात्रै बाँचेछ। ए 6वटा मात्रै हो क्या, ए 6वटा मात्रै बाँचेछ, 12वटा। यो माउ अलिक यसपालि साह्रै बुढी भएर ऊ भएको है। त्यो त्यहाँपट्टि पनि होला, अहिले हेरौँला। अहिले चाहिँ अब दाना पकाइराखेको छु भनेको थिएँ। यो डब्बा पनि नयाँ किन्नु भएछ, यो चाहिँ दबाई छिर्किने दबाई हो। कुखुरालाई दाना भुइँभरि छर्नु भएको रहेछ। यहाँ दाना चाहिँ ला हतार हतारमा आगो चाहिँ अलिकति मात्रै ठेलिराखेर जानुभयो क्या हो, मरी त गएछ आगो। दाना त ततेको ततेकै। ड्रमको दाना, यो चाहिँ ड्रम, दुईवटा ड्रम छ पानीको, अनि यो चाहिँ दानाको ड्रम। यो ड्रमको आधी दाना भरे बेलुकाको लागि हालिदेऊ है भन्नुभएको छ। दानामा भुसुना है, यो चाहिँ भुसुना। ओ my God, यहाँ दाना तताइदिनु भएको छ, चिस्सै छ दाना। अब के गरेर दिनु होला। सुँगुरहरू पनि कराउनु थालिसक्यो, मलाई दाना दिनु आएछ भनेर। अनि यो कटिङको सुँगुरहरू चाहिँ यत्रो यत्रो भएछ साथीहरू, हेर्नुहोस् है, यति ठुल्ठुला भइसकेको छ। अब यसको पनि बेला आउनु आँट्यो। यता माथि जाउँ है, नयाँ सुँगुर हेर्नु साथीहरू, नयाँ सुँगुर हेर्नु। एउटा खोर खाली छ। नयाँ सुँगुरहरू त निकै ठुल्ठुलो पो रहेछ त अनि। यो नयाँ सुँगुरहरू साथी अस्ति ल्याएको कति ठुल्ठुलो पो रहेछ है यो त। ओ my God, कति रहरै लाग्दो छ मेरो भेनाजुको फार्म। अनि हाँस पनि छ है, यहाँ दानाहरू अलिअलि झरेको टिपी खाने हाँस छ, कुखुरा छ। अनि कुखुराले यहाँ अन्डा पारेको छ। मेरो भेनाले अन्डा जहिले मेरो नानीलाई उहाँको के भन्छ छोरालाई ल्याइदिइराख्नुहुन्छ अन्डा। आमामामा, अन्डा पार्नु त नि यता लहरै रहेछ त अनि। लु भेनाले चाहिँ दामी गर्यो के, हेर्नुहोस् न है, तिनवटामा त अन्डै पार्छ क्या, तिनवटा क्यारेट राखिदिएको छ। अनि ए यो चाहिँ हो अस्ति के भन्छ नयाँ सुँगुर चाहिँ यो पो त साथीहरू, कस्तो भुलेछु। यो नयाँ सुँगुरहरू अस्ति लिएको सुँगुरहरू चाहिँ थपेको सुँगुरहरू चाहिँ यो 5 6वटा, यो चाहिँ पहिलाको पुरानो सुँगुरहरू साँच्ची कस्तो बिर्सेछु, यो चाहिँ पुरानो सुँगुरहरू हो। अब ढिला नगरी म चाहिँ दाना हाल्नु पर्ला। भेनाको त ड्रमै ड्रम, पानी थाप्ने ड्रमै ड्रम, लुगा पनि यहीँ धुनु हुँदो रहेछ। दाना अहिले अलिक पुगेको छैन भन्दै हुनुहुन्थ्यो, पिठो ल्याउनु भएछ। यता पनि ड्रम, यो ड्रम चाहिँ मागी लानु पर्ला नि। ए यहाँबाट तल्लो डिल यस्तो छ, घाम लागेको छ अहिले चाहिँ। यहीँ छ छाना, यहाँ ठुल्ठुलो सुँगुरहरू यहाँ छ, यहाँ अलिक सानो सुँगुरहरू यहाँ छ। ए यहाँ कुखुरा त्यहाँ छ, उता छ, अनि अर्कोमा त अन्डा छ जस्तो छ। त्यो चाहिँ हाँसको हो क्या हो। एकदमै राम्रो राम्रो धेरै राम्रो छ मेरो भेनाको फार्म चाहिँ। मलाई नै कस्तो लोभ लाग्दो छ कि तपाईँहरूले यति देखेपछि चाहिँ तपाईँहरूलाई पनि पाल्नु पाल्नु मनपर्छ क्या साथीहरू। सुँगुर नपाल्नेहरूले पनि पालौँ पालौँ लाग्छ। यत्तिको खोर बनाइसकेपछि चाहिँ 1 2 3 4 5 6, छवटा छ खोर, एउटा थप्नु बाँकी छ, एउटा 7वटा, छवटामा तपाईँहरूलाई एकजनालाई त मनक्कै राम्रो हुन्छ। यतिको ठुल्ठुलो खोर बनाइदिने, अलिक ठुल्ठुलै छ नि त खोर, अनि ठुल्ठुलो खोर माउको लागि चाहिँ अब अलिक सानो बनाइदिँदा पनि हुन्छ। अनि तपाईँहरूले यसरी बनाएर मजाले सुँगुर पाल्न सक्नुहुन्छ मजाले, यसरी वारपार बेर्ने, कोही नछिर्ने बनाउने। अनि तपाईँको त यति रहरै लाग्दो हुन्छ सुँगुरहरू त्यस्तै, फार्म त्यस्तै। अब गफ नगरी म चाहिँ सुरुमा दाना हालिदिन्छु, भोकैसक्यो मैले हालिसकेँ। अनि हात खुट्टा पनि धोएँ। अनि अब चाहिँ तपाईँहरूलाई म देखाउँछु है। ला यिनीहरूलाई दाना पुगेन क्या हो, सबै खाइसकेछ। हेर्नुहोस् है, यस्तो पनि हुन्छ। दाना खाइसकेपछि यिनीहरूलाई पुगेन चाहिँ यिनीहरूलाई थोरै थपिदिन्छु म। अब झोल मात्रै छ, झोलै भए पनि थपिदिन्छु। यो त भोलिदेखि फेरि हेर्नुहोस् है दाना, यो चाहिँ हाल्नु सजिलो छ क्या साथीहरू। यहाँ हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। यहाँबाट सरर लगाइदियो भने तल जान्छ। यसरी उचालिराख्नु परेन नि त, यसरी उचालियो भने हात गल्छ होइन त। यो चाहिँ यहाँबाट यसरी सरर लगाइदियो। यहाँ माथिबाट लगायो भने चाहिँ अब यहाँ कहाँबाट लाउनु ठाउँै हुँदैन कि, यिनीहरू खाएपछि अनि पोखिन्छ। बाहिर लगायो भने चाहिँ यिनीहरूले अब यहाँ टोक्नु सक्दैन नि त। अन्डा पनि आउँछ है साथीहरू, हेर्नुहोस् है, अन्डा खानु आउनुहोस् है तपाईँहरू पनि। दानामा त सबै पाउँछ हाम्रो त, स्कुलबाट आउँछ दानामा, ए स्कुलको दाना हो त्यसैले। अनि माउ बच्चा उस तल खाँदैछन् है। अनि यतापट्टि इस पाठाले कति मजाले खाँदैछ। मेरो हेरेर, हाम्रो फर्म हेरेर त यो फर्म त कति राम्रो राम्रो, फर्म पनि राम्रो, सुँगुर पनि राम्रो है। किनभने हाम्रो भेनाको दाना चाहिँ मनक्कै पुग्छ है। अनि उहाँले चाहिँ अलिक धेरै सरसफाइमा पनि धेरै ध्यान दिनुहुन्छ है, म भन्दा पनि। फेरि अब पानी पनि फेरि धेरै छ है, फेरि सरसफाइ ध्यान दिनुभन्दा पनि पानीको धेरै हो, पानी पनि फेरि भेनाकोमा धेरै छ नि त। किनभने डाइरेक्ट उहाँले उफ तल खोलाबाट डाइरेक्ट तान्नुहुन्छ पाइप लाएर। खोलामा त जति पनि आइहाल्छ साथीहरू पानी। अनि हाम्रो भनेको इनारबाट हो, हुँदै हुँदैन, त्यही भएर पनि हो है साथीहरू। पानी भए त अलिक सफाइ पनि हुन्थ्यो। फेरि हाम्रो सुँगुरहरू साह्रै हिलो पार्ने अलक्षिण सुँगुरहरू छ। यहाँको सुँगुरहरू चाहिँ त्यति हिलो पार्दैन। हेर्नुहोस्, आफ्नो सुत्ने ठाउँमा त फुक्को छ नि त, तल तल हिलो छ। आज एक दिन नसोर्दा पनि हेर्नुहोस्, आज सोरेको छैन नि त, भेनाले भ्याएको छैन। मलाई चाहिँ अब सोर्दिनँ, म त दाना मात्रै हालिदिन्छु भनेको थिएँ। अनि यिनीहरू पनि हेर्नु, आफ्नो ठाउँमा चाहिँ तातो छ, तर तल अलिअलि हिलो छ जे होस्। अनि यहाँ पनि धेरै छ सुँगुरहरू, एकदमै राम्रो राम्रो सुँगुरहरू छ है। यो कुखुरा, हाँस यताउता खेल्ने ठाउँ रहेछ यिनीहरूको। अनि त्यही हो। अनि कस्तो लाग्यो मेरो दिदीको फार्म है तपाईँहरूलाई कमेन्टमा भन्नुहोस् है। एकदमै तपाईँहरूलाई मेरोभन्दा त राम्रो लाग्यो, किनभने सबै राम्रो छ क्या यहाँ। पानी छ यति राम्रो, धेरै छ पानी, अनि सरसफाइ छ एकदमै राम्रो। अनि नयाँ फार्म भयो यो हाम्रो भनेको 5 वर्ष भयो, यो भनेको नयाँ फार्म हो। अनि बेस राम्रो हुन्छ। यहाँ भनेको एकजनाको मात्रै हो, भेनाको मात्रै, उता भनेको दुईजनाको हो है, त्यो पनि भएर होला। अनि यो खोर चाहिँ खाली छ, अब यसमा छिट्टै कुरा सुँगुर हाल्ने कुरा छ, भेनाको हाल्नुहुन्छ होला। दिदी विदेश, भेनाजु यहाँ सुँगुर यत्रो फार्म छ, पैसा त कमाउँछ मेरो माइली दिदीहरूले। आफू बुढाबुढी सुँगुर फार्म गर्दा पनि खै पैसा देखिएको छैन। तर हार चाहिँ मान्नु भएन साथीहरू, अर्काको आफूभन्दा माथिको चाहिँ होइन साथीहरू, आफूभन्दा मुनिको हेरेर कमाउनु जिउनु सिक्नुपर्छ रहेछ क्या, अनि मात्रै खुसी हुन्छ। आफूभन्दा माथिको हेऱ्यो भने त ओहो कहिले पुग्ने, आफूभन्दा अलिक मुनिको हेऱ्यो भने त ओहो त्यसको त त्यति छ, आफू पनि हुनुपर्छ, त्योभन्दा त आफ्नो अलिक बेटर छ नि त, त्यो सोच्यो भने चाहिँ हौसला आउँछ। नभए आफूभन्दा माथिको हेऱ्यो भने त कहिले पनि हौसला आउँदैन। त्यही हो, धेरै गफ नगरिकन म चाहिँ अब के भन्छ आगो फुकिरहेको छु भरेको लागि। प्लास्टिक यहाँबाट बालिदिउँ। चुला चाहिँ अलिक खत्तम रहेछ, कसरी बाल्नु मलाई त यस्तो सानो चुला भयो भने चाहिँ फेरि आगो बाल्नु अप्ठ्यारो न अप्ठ्यारो लाग्छ क्या। आगो बालेर पानी तताइराखौँ, भरेलाई ठिक्क हुन्छ नि त। भरे भ्याउँछु भ्याउँदिनँ म पनि थाहा छैन। आगो चाहिँ बाल्नु अलिक मुस्किल काम रहेछ साथीहरू है। जे होस् बालिसकेँ, पानी पनि तताइसकेँ। अब चाहिँ म जानै पर्ने हुन्छ साथीहरू है, जान्छु अब घर। तपाईँहरूलाई मेरो भेनाजु ए मेरो माइली दिदीको फार्म कस्तो लाग्यो तपाईँहरूले हेरेर मलाई प्रतिक्रिया दिनुहोस् है, कमेन्ट गर्नुहोस् है। अनि यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। अनि अर्को के कुरा गर्छु भने यति नै आजको लागि यति नै। अब फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँला, त्यतिको लागि बाई बाई।